ल आज चाहिँ अस्ति छोडेको दाउरो यहाँ रुखमा अल्झिरहेको थियो, यसलाई पनि झारेर आज चाहिँ यही दाउरो चिर्ने भयो। जबरजस्ती झारेर यहाँ माथि अड्केको थियो, यसलाई पनि त्यहाँ गियाएर माथि पसेर त्यो लहराहरू काटेर झाऱ्यो। यो दाउरो झरो अब आजको यो पाँचौँ हप्ताको दाउरो कटाइ चाहिँ यहीँ हुने भयो। लगभग 3 हप्ता जस्तो त यही दुःख सुख अलिअलि अलिअलि गर्दै काट्यो। आज चाहिँ यसलाई सिद्ध्याउने प्रोसेसमै छु म। आज यसलाई सिद्ध्याउँछु होला। यता यति लडिएको छ, त्यहाँदेखि उता त्यो तेर्सिएको छ, यति चाहिँ दुईवटा छ। यसलाई चाहिँ अब आज सिध्याएर छोडिन्छ। आजदेखि जबरजस्ती झारियो। अस्ति चाहिँ नसकेरै छोडेको थिएँ, फेरि आज चाहिँ अब घुम्दा घुम्दा कहीँ केही नभएपछि जबरजस्ती गरेर यसैलाई झारेर लडाइयो। अब आज यसैलाई चिर्नुपर्ने।
तर यता त चिया बिक्छ होला है।
यहाँ त बिक्छ नि, यता दुईवटा दिँदैन नि त, फोहोर हुन्छ भनेर। ल हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट। अहिले त पुरा यता खाली छ है पार्किङ चाहिँ। आउने चाहिँ तल हो नि त, ऊ त्यो एयरपोर्टमा चाहिँ।
आउँदा उतापट्टि।
ऊ त पर त्यहाँ। यतातिर चाहिँ अब आउनको लागि चाहिँ हजुर
आउने कतिवटा भिसा लाएर आउने हो नि त।
को
मेरो बहिनी
के कम्पनीमा काम गर्नुहुन्छ कि?
कम्पनी त हो त।
कम्पनी भने त भिसा लाएर आउनु
हस्पिटलमा नाइट रातिको काम।
क्लिनर कम्पनी। छोरी मान्छे जानु त सबै त्यही छ। एयरपोर्ट यहाँ ठुलै छ नि, तर यस्तो त कत्रो छ कत्रो कतारमा त झन् भित्रभित्रै त ऊ रेल त भित्रभित्रै छ कतारमा क्या, कतारको एयरपोर्टभित्र
कता टिभीमा उहाँ देखाइरहेको
मान्छेहरू आउने जाने भइराखेको छ। हामी चाहिँ अब पुऱ्याएर फर्किने यहाँबाट। 7 बजेको फ्लाइट, 6 बज्न आँट्यो। अब भित्र छिरेपछि त हामीले यहाँ के गर्न बस्नु भनेर हामी चाहिँ फर्किँदैछौँ। ए माथि यो लाइट घुम्दैछ नि, यो लाइट सिग्नल हो यो।
है, प्लेन उडेर चाहिँ भित्र गएर हेर्न दिएको है।
ल हामीले चाहिँ यसलाई यहाँ अब यति रह्यो यो अनि त्यहाँ एउटा छ, यो चिरिन्छ कि चिरिँदैन, यो एउटा पर सुकेको रहेछ, त्यो ल्याइयो। त्यहाँ केटाहरू पनि ल्याउँदैछन्। कति गरौँ छ
गरौँ छ।
केटाहरू ल्याए। ए भारी सारीहरू भयो। म चाहिँ बन्चरो सन्चरो फर्क्यो। बन्चरो चाहिँ ए यस्तो भयो, बन्चरो दोब्रिहाल्यो। ए फप्लक्कै फर्क्यो, यो त फर्क्यो धार जति। केटाहरू ल्याउँदैछ।
कति गरौँ छ? यो चाहिँ भान्जीको भारी, यिनै भान्जी। ल आज चाहिँ हामीले यसलाई यति बनाएर छोड्यौँ। अब आज चाहिँ छुट्टी गरियो। भोलि यसलाई सकेर कता यसो खोजेर सिक्नुपर्नेछ। आजको लागि चाहिँ अब छुट्टी गरियो यो जङ्गलबाट। भोलि कता कता खोजखाज गरेर सबै गए अगाडि जाँदैछन् भारी बोकेर। जङ्गल चाहिँ एकदम पहिले चाहिँ धेरै बाक्लो थियो, अहिले चाहिँ अब जनसङ्ख्या अलिक पऱ्यो प्रशस्ति भएर चाहिँ पातलो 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 हुँदै गइरहेको छ। पहिले खासै मान्छे यतातिर दाउरा काट्न आउँदैन थिए, अहिले चाहिँ अब यो जङ्गलमा मान्छेको जनसङ्ख्या धेरै भएर यसरी आउँछन्। हामी पनि यहाँसम्म आइपुग्यौँ, नभए हामी पनि अलिक मासतिर मासतिरै यहाँ काट्ने गरेको थियौँ। अझ यहाँदेखि तलतिर पनि धेरै तलसम्म मान्छेहरू पुगिसकेका छन् दाउरा काट्नलाई। हामी अब आज चाहिँ छुट्टी गरेर यहाँदेखि घरतिर लाग्यो। चाहिँ रोडमाथि आइसक्यौँ जङ्गलदेखि मासतिर। यता दिदीलाई चाहिँ के भयो के एकैचोटि जङ्गलमा हुँदा हुँदै प्रेसर बढेर हिँड्नै नसक्ने भइन्। प्रेसर झ्याप्पै प्रेसर बढ्यो। यो प्रेसरको बिरामी हुन गाह्रो छ। अझै टन्नै भारी बोक्थेँ नि, यति मात्रै सकिनँ बोक्न, त्यहाँभन्दा प्रेसरले गर्दाखेरि बोक्न सकेन। ए त्यहाँ भारी पक्रिदे दिदीको, दिदीको भारी पक्रिदे। प्रेसरले गर्दाखेरि ऊ मलात्तै परिन् प्रेसरले। दिदीको चाहिँ प्रेसरले खालि खुट्टामा हान्छ, खुट्टामा हानेर हिँड्नै नसक्ने, पाइले चाल्न नसक्ने होइन। ल यहाँ चाहिँ हाम्रो फेरि नोटिस टाँसिएको छ यो जङ्गलको छेउमा के घोप्टाएको दाउरा बेलुकी 5 बजे भित्रमा रोडमाथि निकालिसक्नु पर्नेछ, ट्र्याक्टर ल्याउन पाइने छैन भन्ने चाहिँ यो नोटिस टाँसिएको छ। यो बाटोदेखि मुनि थुपारेको दाउरा चाहिँ सबै बाटो क्रस चाहिँ गर्नुपर्नेछ भनेर यो नोटिसै टाँसिएको छ। यहाँ चाहिँ